विदेश जाँदाखेरि नेपालको त दाल भात भन्नु न, अब हामी त विदेश जाँदाखेरि त जहिले भोक लाग्छ होइन, दाल भात नपाए
दाल भात खान नपाएपछि भोक लाग्छ।
भोक लाग्छ। हिमाल र पर्वत राम्रै लाग्छ माइततिर छैन, मेरो माइततिर छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
हामीले नेपालमा पनि बिहा गऱ्यौँ होइन, अनि हल्यान्डमा पनि बिहा गऱ्यौँ। त्यस कारणले हामीले सबैलाई बोलाएर साथीभाइ छरछिमेकी यसो आफन्तहरूलाई बोलाएर गऱ्यौँ।
उता पनि गर्नुभयो?
त्यस कारण गुपचुप भएन।
गुपचुप भएन।
हजुर
भनेपछि तपाईँ उता ससुराली गएर आइसक्नुभयो।
हजुर।
कस्तो चाहिँ मान्दो रहेछ नेपालीलाई त्यहाँ चाहिँ?
खाऊ भन्ने
काउ हो।
यस्तै यस्तै होला।
हाँसोमा चाहिँ फस्नुभयो तपाईँ?
हुन्छ। अनि हाम्रो के भन्छ मनको कुरा पनि मिल्यो, त्यही भएर लभ पर्यो। Koning van Spanje heb ik altijd geëerd.
पक्कै पनि मिठो गीत गाउनुहुन्छ तपाईँले, नबुझ्या पनि। गीत सङ्गीत भनेको त्यसको न भाषा हुन्छ न रङ्ग हुन्छ। खास उहाँले के भन्नुभएको हो अलिकति बताइदिनुहुन्छ तपाईँ?
हाम्रो भिजन चाहिँ, दर्शन चाहिँ हाम्रो जीवनमा त पुरा होस् कि हाम्रो जीवन सकेपछि पुरा होस्।
दर्शकवृन्द, नेदरल्याण्डकी छोरी नेपाली बुहारी एरेलिना सापकोटा साथै नेपाली छोरा डेभिड सापकोटा कलाकार पनि हुनुहुन्छ र उहाँहरू बिचको एउटा माया प्रेम कसरी झाँगिएको थियो यो हामी विशेष कुराकानी गर्दैछौँ। साथै चाहिँ उहाँहरू पछिल्लो अवस्थामा निकै चर्चित पनि हुनुहुन्छ यो सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा। हामी विशेष उहाँहरूसँग नै उहाँहरूको प्रतिभा साथै उहाँहरूको अन्तर सम्बन्धको बारेमा विशेष कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छौँ।
उहाँ एरेलिनाजीलाई चाहिँ नेदरल्यान्डको हुनुहुन्छ होइन?
हजुर।
खास भेटघाट चाहिँ कसरी भयो यो अलिकति बताइदिनु न छोटोमा।
कसरी भयो?
विशेष उहाँ हाम्रो दिदीको घरमा, हामी हाम्रो घरमा भनौँ न, दिदीको साथी भएको कारणले त्यहाँ आएको बेलामा हाम्रो पहिलो भेट चाहिँ त्यसरी भएको थियो,
म त इन्टर्नसिपको लागि काठमाडौँमा आएको
फर्स्टचोटि होइन।
नेपाली बोल्नुहुन्छ मजाले?
त्यतिखेर। म त नेपाली बोल्छु नि,
बोल्नुहुन्छ है? कसरी सिक्नुभयो तपाईँले नेपाली चाहिँ?
त्यतिकै बोल्दा बोल्दै।
त्यतिकै कहीँ त सिक्नु भयो होइन?
हजुर। सुरुमा अलिअलि त्यो के भन्छ अल्फाबेट सिकेको होइन किताबबाट, अब अरू त त्यस्तो खासै सिकेको छैन।
हाम्रो डेभिडजीको चाहिँ के चाहिँ मन पराउनु भयो, कसरी चाहिँ तपाईँ माया प्रेममा चाहिँ पर्नुभयो उहाँसँग?
कसरी अब उहाँ चाहिँ त धेरै हँसाउनु हुँदो रहेछ, अनि रमाइलो गरेर त गफ भयो।
ए
अनि
हाँसोमा चाहिँ फस्नुभयो तपाईँ?
हुन्छ। अनि हाम्रो के भन्छ मनको कुरा पनि मिल्यो, त्यही भएर लभ पर्यो।
कति समयपछिको प्रेमपछि तपाईँहरू विवाह गर्नुभयो? यता एरिनाजीसँग नै सोध्छु।
लगभग 2 वर्ष भनौँ।
2 वर्ष?
हजुर।
ए 2 वर्षसम्म चाहिँ धेरै ठाउँमा रमाइलो रमाइलो ठाउँमा जानुभयो होला, कसरी बिताउनु भयो? अलिकति रमाइलो कुरा भन्न मिल्ने जति सुनाइदिनु न।
त्यस्तो त त्यति धेरै रमाइलो त कहाँ हुँदैन त हो। अब त्यतिखेर म त हामी त एक वर्ष जति टाढा थियौँ होइन, म त उता नेदरल्यान्ड्समा थियो अनि उहाँ चाहिँ नेपालमा हुनुहुन्थ्यो। अनि एक वर्ष, लगभग एक वर्ष जति नेपालमा म पढ्दै थियो अनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो। कहिले कहिले भेट हुन्थ्यो होइन, यस्तै हो। अब नेपालमा त्यति धेरै त ओपनली त गर्दैन मान्छेहरू, अलि कहिले कहिले त्यतिकै बाहिर घुमेको यहाँ काठमाडौँतिर, अनि एक दुईचोटि इलाम पुगेर आएको होइन दसैँको बेलामा। अरू त्यस्तो धेरै घुमघाम त गरेको छैन हामी।
डेभिडजी, एकै नजरमा चाहिँ प्रेम पर्यो हो तपाईँहरू?
सायद हुनुपर्छ अब बिस्तारै गफ गर्दै गइयो होइन। देख्ने बित्तिकै त त्यस्तो अब सोच थिएन केही पनि अब त्यस्तो, किनकि थुप्रै अब साथीहरू आइरहनुहुन्थ्यो हाम्रोमा, फरेनर साथीहरू पनि होइन। तर पछि जब कुराकानी भयो त्यसपछि सायद एकै नजरमा त होला नि होइन, क्लिक भएको त।
तपाईँले के भन्नुभयो सुरुमा चाहिँ मन पराइसकेपछि उहाँलाई प्रस्ताव चाहिँ कसरी गर्नुभयो?
प्रस्ताव त मैले इकाउ फनियाउ भनेर गरेँ क्या होइन।
ए, भनेपछि त्यहाँ नेदरल्यान्डको भाषा तपाईँलाई थाहा थियो?
हजुर, अलिकति।
ए, अनि उहाँको रियाक्सन के थियो?
अनि यसो त्यस्तै थियो। कस्तो थियो?
म त बुझिनँ त त्यतिखेर, अनि म त के हो के हो, I love football के के भन्थ्यो, त्यस्तो बुझेन त्यतिखेर।
कति समयपछि बुझ्नुभयो? कति समयपछि बुझ्नुभयो? बुझेर नै प्रेममा पर्नुभयो कि सुरुमा यसो इसारामा नै?
त्यस्तो सुरुमा त एकैछिन मात्रै होइन, त्यो त त्यतिखेर त अलिक पछि दुई कोही एक हप्ता पछाडि मात्रै फेरि कुरा भयो के। त्यो एकचोटि भेट थियो, हाम्रो भेट भएको थियो काठमाडौँमा। अनि त्यसपछि चाहिँ हल्यान्ड फर्केपछि फेरि फेसबुकबाट कुरा हुन थाल्यो।
ए ए ए अँ।
अनि त्यति अलि एक दुई हप्तापछि लभ पऱ्यो।
भनेपछि तपाईँ नेपालमा चाहिँ के चाहिँ पढ्न आउनु भएको थियो खास? इन्टर्नसिप भन्नाले?
पहिला चाहिँ हजुर इन्टर्नसिप त्यो ब्याचलरको लागि एउटा मौका पायो विदेशमा इन्टर्नसिप गर्नलाई। अनि त्यसरी त्यो के भन्छ एडुकेसनल साइन्समा त्यो किताब त्यो होइन, त्यो किताबहरू बनाउनको लागि होइन, त्यो मलाई मन परेको थियो त्यो किताब डेभलप गर्ने अनि स्कुलमा पढ्ने बुक्सहरू।
इन्भाइरोमेन्टल कि एजुकेसनल?
अनि त्यो त धेरै गाह्रो हुन्छ कि इन्टरनेसनली हेरेको। अनि नेपालमा मौका पायो अनि नेपालमा आएर त्यो इन्टर्नसिप गरेको। अनि पछि त्यतिखेर पनि त्यो मास्टर्स कि काठमाडौँ युनिभर्सिटीमा त्यो मास्टर्सको कोर्स पनि गरेको अलिअलि। अनि पछि त्यही मास्टर्स फेरि पढ्न आएको, पढ्नको लागि।
भनेपछि तपाईँलाई जुन नेपाल आउनु भएको थियो होइन, बुझ्नुहुन्छ होइन नेपाली मजाले होइन?
हजुर,
नेपाल आउनु भएको थियो, घरजम चाहिँ नेपालतिर हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई वा नेपालतिर गर्छु भन्ने सोच हुन्थ्यो तपाईँलाई?
त्यही सुरुमा त अलिअलि थियो, हल्का हल्का।
ए, हल्का हल्का थियो।
हजुर, हल्का हल्का, किनभने म जाँदाखेरि मन धेरै दुख्थ्यो। अनि म त साह्रै रोएको पनि जाँदाखेरि त साह्रै मन
डेभिडजीलाई सम्झेर रुनुभयो कि नेपालको चाहिँ?
होइन। त्यतिखेर त त्यस्तो भेट भएको थिएन। अब त्यतिखेर त नेपाल धेरै राम्रो लाग्यो, मान्छेहरू राम्रो लाग्यो। अनि म पहिला पनि विदेशमा काम गर्ने त्यस्तो दर्शन थियो कि अब कुन देशमा त थाहा थिएन। अब नेपालमा आएपछि नेपाल धेरै राम्रो लाग्यो अनि काम पनि पायो। अनि यता मेरो ठाउँ हो जस्तो लाग्यो त्यही।
आफ्नै ठाउँ रहेछ होइन?
हजुर।
अहिले आफ्नै भयो है।
नेपालको चाहिँ तपाईँ विदेश जाँदा के कुरा चाहिँ मिस हुन्थ्यो विशेष गरी?
विदेश जाँदाखेरि नेपालको त दाल भात भन्नु न, अब हामी त विदेश जाँदाखेरि त जहिले भोक लाग्छ होइन, दाल भात नपाए।
दाल भात खान नपाएपछि भोक लाग्छ।
भोक लाग्छ।
अनि डेभिडजी, अनि उहाँलाई चाहिँ घरमा लिएर जानुभएको छ जानुभएको छैन?
लिएर गएको छु।
लिएर जानुभयो।
हजुर
गाउँघर चाहिँ पुरै डुलाउनु भयो, कस्तो फिल गर्नुभयो उहाँले?
हजुर। रमाइलो भएको थियो। हामी त्यतिखेर दसैँको टाइममा गएको थियौँ, छुट्टी भएको थियो। अनि गाउँमा पनि थुप्रै मान्छेहरू आउनु भएको थियो। अनि हाम्रो फ्यामिली पनि अलिकति सबैजना भेला भएको थियो। अनि त्यो मौकामा परेको कारण रमाइलो भएको थियो।
अनि अनौठो मान्नु भएन, विदेशी चाहिँ ल्याउनु भएको छ, हाम्रो त एउटा विदेशी भनेपछि अलिकति रेस्पेक्ट पनि गरिन्छ होइन, एउटा कलरको हिसाबले पनि कलर पनि फरक हुन्छ, सबै भाषा संस्कृति सबै फरक हुन्छ। कस्तो चाहिँ मान्नुभयो घरतिर चाहिँ तपाईँलाई?
त्यो हामी जब त्यतिकै जाँदाखेरि त रमाइलो मान्नुभयो बिहा गरिसकेपछि होइन। अब बिहाभन्दा अगाडि चाहिँ अलिकति के भन्नुहुन्थ्यो भने हुँदैन होला अब यस्तो बिहा गर्नु भन्ने कुरा आउँथ्यो होइन। पछि अब के हुन्छ के हुन्छ कहाँ अब
सोसाइटीको कुरा पनि हुन्छ होइन?
भन्नुहुन्थ्यो बुवा मम्मीले होइन, होइन यस्तो गर्दा कहाँ राम्रो हुँदैन, भोलि गएर अब कहाँ के हुन्छ कस्तो हुन्छ अप्ठ्यारो हुन्छ होइन भन्नुहुन्थ्यो। अब पछि अनि अलिकति राम्रो सम्बन्ध हुँदै गयो होइन, हुन्छ होला नि त भनेर पछि चाहिँ ठिकै छ अब त्यो इच्छा जोसँग गरे पनि होइन राम्रोसँग गर्नु भन्नुभयो। अनि पछि चाहिँ गरिसकिसकेपछि चाहिँ राम्रो गर्नुभयो अनि ठिक छ खुसी हुनुभयो त्यसपछि चाहिँ।
भनेपछि धुमधामका साथ नै विवाह गर्नुभयो हो?
हजुर धुमधाम अब के धुमधाम।
नेपाली परम्परा अनुसार गर्नुभयो कि सटाक सुटुक्क विदेशको परम्परा अनुसार गर्नुभयो?
हामीले नेपालमा पनि बिहा गऱ्यौँ होइन, अनि हल्यान्डमा पनि बिहा गऱ्यौँ। त्यस कारणले हामीले सबैलाई बोलाएर साथीभाइ छरछिमेकी यसो आफन्तहरूलाई बोलाएर गऱ्यौँ, त्यस कारण गुपचुप भएन।
ए, उता पनि गर्नुभयो? गुपचुप भएन।
हजुर
भनेपछि तपाईँ उता ससुराली गएर आइसक्नुभयो?
हजुर
कस्तो चाहिँ मान्दो रहेछ नेपालीलाई त्यहाँ चाहिँ?
राम्रो ठिकै छ। म बिहा गर्नुभन्दा अगाडि पनि गएको थिएँ होइन। म प्रायः अलिकति अरू देशहरूमा घुम्न पहिलादेखि अलिकति रहर लाग्थ्यो कि विदेश जाने घुम्ने, अनि म अरू देशहरू पनि गएँ होइन। अनि त्यसरी नेदरल्यान्ड्स पनि गइएको थियो बिहाभन्दा अगाडि होइन। तर बिहा पछाडि उहाँ भेट भएपछि जाँदाखेरिको माहौल चाहिँ अर्कै भयो। पहिला जाने अर्कै प्रकारको वातावरण हुन्थ्यो भने पछि जाँदाखेरि चाहिँ के भयो भनेदेखि एउटा आफन्तहरू भनौँ न के भन्छ अब भयो। पहिला अब साथीभाइ हुन्थ्यो होला, अब अर्कै प्रकारको साथीभाइ हुन्थ्यो होला। पछि चाहिँ के भयो भने बिहा गरेपछि रिलेटिभ भयो होइन। त्यतिखेर जाँदाखेरि चाहिँ अलिक अर्को फिल हुँदो रहेछ, अलिक अलिक सहज पनि वातावरण भयो त्यसपछि। अब किनभने धेरै रिलेसन पनि राम्रो भयो होइन। अनि अब कुरा गर्ने मान्छेहरू अब त्यहाँको लोकल मान्छेहरूसँग भेट भयो। पहिला पहिला जाँदाखेरि अब लोकल मान्छेहरूसँग कम भेट हुन्थ्यो, पछि जाँदा त के हुन्छ भने लोकल मान्छेहरूसँग राम्रो कुराकानी गर्ने, एउटा बस्ने हाँस्ने रमाउने गफ गर्ने होइन, राम्रो वातावरण मिल्यो। त्यो चाहिँ एउटा राम्रो हो।
नेदरल्यान्डको चाहिँ तपाईँलाई के कुरा चाहिँ मिस हुन्छ? निकै समय बस्नुभयो होला ससुरालीमा पनि?
हजुर अब यो विशेष गरिकन नेदरल्यान्ड्समा एक प्रकारको एउटा राम्रो बिस्कुट हुन्छ त्यो होइन, स्टोबाफो भन्ने, त्यो चाहिँ मलाई धेरै मनपर्छ होइन। त्यो चाहिँ राम्रो एकदमै मिस भयो। अनि त्यहाँको एउटा विशेष गरी त्यहाँको लोकल खानेकुरा हुन्छ नि, जुन चाहिँ नेपाली भाषामा भन्दा त पाउरोटी भन्छ होला सायद, नेपालीमा भन्दा त हामी त्यही बुझ्छौँ होइन।
स्ट्रिट टाइपको?
तर के छ भने अब यहाँको जस्तो त पाउरोटी होइन, त्यो अलिक फरक भयो होइन। त्यो चाहिँ एकदमै राम्रो होइन, टेस्टी खालको, त्यो चाहिँ मन पऱ्यो क्या। त्यो चाहिँ मैले कोही कोही बेला म सम्झिन्छु अनि कोही कोही बेला के हुन्छ भने नेपालमा पनि हाम्रो नेपाली स्टाइलको पाउरोटी छ नि, अनि त्यो देखेर त्यो खाना चाहिँ के भन्छ त्यसपछि पछि चाहिँ त्यो चाहिँ हेर्नै मन लाग्न छोड्यो किनकि त्यो राम्रो भयो।
ए।
तर के छ भने नेपालमा त अब हाम्रो खानेकुरामा विशेष गरी दाल भात तरकारी यही छ होइन, अनि हामी प्रायः अब यही नै खान्छौँ नेपालमा त। र ती कुराहरू चाहिँ कोही कोही बेला मिस हुन्छ।
पक्कै पनि तपाईँहरूको सुरुमा गीत सुन्छौँ, गीतपछि चाहिँ हामी तपाईँले चाहिँ उहाँलाई एलिना लिनाजीलाई चाहिँ गाउँ लाँदा चाहिँ कस्तो खालको अनुभव भयो उहाँलाई केही सोध्नेछौँ। एकचोटि चाहिँ उहाँले पनि नेपाली एकदमै राम्रो बोल्नुहुन्छ होइन, त्यो भएको कारणले उहाँको र तपाईँ दुई बिचको चाहिँ तपाईँ पनि कलाकार भएको हिसाबले एउटा गीत चाहिँ सुनौँ न अहिलेलाई चाहिँ कसो छ के छ?
हजुर हुन्छ। म चाहिँ यो कलाकारमा गीत गाउने गायक परिनँ सर होइन।
तर तपाईँ मोडल हुनुहुन्छ, मान्छे ह्यान्डसम पनि हुनुहुन्छ।
यो के छ भनेदेखि हजुर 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 त्यस्तो चाहिँ भन्न मिल्ला, तर यो गीत गाउने कुराहरू चाहिँ एउटा गिफ्ट रहेछ होइन। कति मान्छेहरूले एकदमै राम्रो गाउनुहुन्छ, कति मान्छेहरूले राम्रो डान्स गर्नुहुन्छ होइन। यो गीत गाउने कतिको राम्रो स्किल क्षमता हुन्छ। एडी चाहिँ राम्रो गीत गाउनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, म रमिता
उहाँले चाहिँ उता नेदरल्यान्डमा चाहिँ सिङ्गरै हुनुहुन्छ अलिअलि तपाईँ होइन?
त्यस्तो त के भन्छ अब, के भन्छ त्यस्तो भिजन के हुन्थ्यो होइन, त्यस्तो सपना थियो
दर्शन
तै चाहिँ थियो।
होइन, छ पनि होइन पहिलादेखि। अब सिङ्गर त त्यस्तो अहिलेसम्म त भएको छैन।
नेपाली गीत गाउनलाई त्यति असहज चाहिँ छैन तपाईँलाई होइन?
छ।
सुन्नुहुन्छ नेपाली गीत?
म त गाउने त धेरै मनपर्छ, जुन भाषामा पनि गाउने मनपर्छ।
तपाईँको नेदरल्यान्डको गीत पनि अहिले एकैछिनमा सुन्छौँ, अहिले चाहिँ नेपाली गीत एउटा सुनाइदिनुहोस् न हामीलाई दुवैजनाले।
हुन्छ,
उहाँले सुनाउनुहुन्छ, म किनकि उहाँ राम्रो गाउनुहुन्छ नि त।
ल ओके
तपाईँ त राम्रो हेरिदिनुहुन्छ होइन।
म राम्रो हेरिदिन्छु।
ओके ल।
रेडी।
हिमाल र पर्वत राम्रै लाग्छ माइततिर छैन, मेरो माइततिर छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहेरेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बार्या छैन भन्दैमा, पकेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
अहँ।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
वाह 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 वाह, खतरा गाउनुहुँदो रहेछ गीत पनि। तपाईँ त छोरी होइन कि तपाईँ त बुहारी हुनुहुन्छ नि फेरि,
हजुर,
होइन?
भरि गाउनु पर्थ्यो अब। हजुर
अनि डेभिडजीको घरमा जानुभयो होला, घरतिर कस्तो थियो तपाईँको घर? अब गाउँतिर त त्यही हो होइन, गाई बस्तु होला, यता अलिकता विद्युत पनि नभएको हुन्छ, अँध्यारो हुन्छ, घाँसपात हुन्छ, जङ्गल हुन्छ, कतिको गाह्रो साह्रो के भयो अलिकता अनुभव सुनाइदिनु न, कतिको रमाइलो कस्तो भयो?
हजुर। रमाइलो त मलाई त रमाइलो लाग्छ। त्यहाँ हरियालीमा बस्दा त धेरै रमाइलो हुन्छ होइन। त्यति हाम्रो माइततिर त्यस्तो हरियाली त छ, अब त्यति नजिकै पनि पर्दैन होइन। त्यस्तो धेरै राम्रो पर्वत भएको ठाउँमा त पाउँदैन, पर्वत त हिमाल र पर्वत पाउँदैन होइन। अघि गाएको मैले। अब अरू कुरा भने अब आगोमा खाना बनाउने अलि अप्ठ्यारो हुन्छ होइन, धेरै समय लाग्छ।
तापमा।
अब साह्रै मिठो पनि लाग्छ होइन आगोमा पकाएर।
अनि दुध दुहुनु भयो दुहुनु भएन? गाई भैँसीको दुहुनु भयो?
दिएको छैन मैले।
आउँछ आउनु चाहिँ?
आउँदैन होला, त्यो त गाह्रो हो जस्तो लाग्यो हो।
दुध दुहुन चाहिँ सिकाउनु भएन रेबीजी?
मैले पनि दिएको छैन सर अहिलेसम्म।
तपाईँले पनि दुहुनु भएको छैन है?
हजुर।
ए, भनेपछि अरू के के चाहिँ खानेकुरा चाहिँ चखाउनु भयो गाउँको चाहिँ? अब विशेष स्पेसल हुन्छ नि गाउँको खानेकुराहरू,
गाउँको स्पेसल
लगभग सबै अब त्यो नर्मल हामीले खाने त सबै प्रायः खायौँ होला।
सुकुटी, गुन्द्रुक, ढिँडो यस्तो हुन्छ नि हाम्रो स्पेसल अलिकता गाउँघरतिर, फिस, लोकल फिसहरू टाइपको।
दकनी के के बनाउँछ नि, त्यस्तो त त्यति खाँदैन फेरि।
त्यो कस्तो भने जस नेपालमा हुने लगभग सबै प्रकारको होइन, एक प्रकारको टेस्ट अब कति बाँकी होला होइन, जस हामीले डेली युजमा अब प्रयोग हुने कुराहरू चाहिँ भयो।
अम्बक भनौँ, अम्बक धेरै फल्छ,
अब गुन्द्रुकहरू आदि इत्यादि भनेको त प्रायः सबैतिर नेपालमा त होइन भइहाल्छ त्यो त।
हो।
अम्बक धेरै फलेर छ हाम्रो घरमा अम्बक।
ए, अम्बा चाहिँ अम्बाक।
हजुर,
ए, अनि चियाबारी चाहिँ नेपालीहरूलाई पनि एकदमै राम्रो लाग्छ, चियाबारीमा कतिको रमाइलो गर्नुभयो?
रमाइलो त त्यही हो, घुमघाम जाने भनेर चियाबारीमा जाने, रमाइलो हुन्छ फोटो खिचेर। हजुर,
पक्कै डेभिडजी, अनि ससुरालीमा जाँदा के भन्नुभयो ससुराबाले चाहिँ?
ससुराबारीले त हेलो भन्नुभयो होला सायद। त्यस्तो अब स्पेसल त
अब नेपालमा त खुट्टा ढोक्ने चलन हुन्छ होइन?
हजुर त्यो छैन होइन, हेलो भने हात मिलायो त्यतिखेर कोरोना थिएन होइन।
ए
अब गयो भने खोइ के गरिन्छ थाहा छैन।
न।
अब त्यतिखेर त्यही थियो नर्मल त्यसरी हात मिलाइयो सायद।
हेलो भनेर हात मिलाएपछि पुग्यो होइन त विदेशमा?
हजुर हजुर
अनि अङ्कमाल गरेपछि पुग्यो।
पुग्यो।
अनि उहाँ एबिल उहाँलाई चाहिँ अब घर लाँदाखेरि त्यस्तो हाम्रो संस्कार अनुसार त सासुआमालाई ढोक्नुपर्ने, बुवालाई ढोक्नुपर्ने, अब जेठाजुलाई ढोक्नुपर्ने यस्तो चलनहरू हुन्छ नि अलिकता, यस्तो चाहिँ उहाँले कतिको राम्रो मान्नुभयो त्यो अलिकता केही भयो कि भएन त्यस्तो विषय?
त्यो चाहिँ
भएन त्यस्तो त। मैले पनि त्यस्तो थाहा थिएन त्यतिखेर।
हजुर।
अब त्यस्तो पनि मागेको थिएन, त्यो त्यस्तो गर्नु पऱ्यो के के गर्नु पऱ्यो त्यस्तो।
रिसाउनु भएन पनि त्यतिकै।
त्यसरी त्यो ढोग्नुपर्छ भन्ने सायद हाम्रो फ्यामिली जस्तो नेपाली समाजमा छ, तर
त्यो कम्पलसरी त होइन, तर नेपाली संस्कार चाहिँ त्यो छ नि।
राम्रो
हाम्रो परिवारमा बुवा मम्मी त्यसरी गर्नुपर्छ भन्नेमा के भन्छ त्यस्तो त्यति धेरै
अलि मोडर्न हुनुहुँदो रहेछ। अब म त के गर्थ्यो भन्नाले अब मम्मीले के भन्नुहुन्थ्यो होइन, यही काम गर्ने त्यही गर्ने, अनि त्यही गर्थ्यो।
मम्मीहरूले पनि बुझ्नुहुन्छ, इङ्ग्लिस पनि बुझ्नुहुन्छ?
बुझ्नुहुन्न।
बुझ्नुहुन्छ।
बुझ्नुहुन्न।
उहाँले नेपाली बोल्नु भएको चाहिँ अङ्ग्रेजीको खासै आवश्यक पनि परेन।
हजुर, प्रायः त त्यही घरमा त राम्रो सिकेको पनि नेपाली।
कति समय लाग्यो तपाईँलाई चाहिँ यो नेपाली सिक्न चाहिँ खास गरी?
अब सिक्दैछु अझै। अब अहिलेसम्म त 5 वर्ष जति भयो होला, बिस्तारै बोल्दा बोल्दै गएको।
सिक्दै हुनुहुन्छ होइन? अनि उहाँलाई चाहिँ तपाईँको देशको भाषा सिकाउनु भएको छ, सिकाउनु भएको छैन?
मैले त सिकाएँ। अब यस्तै हो, अब सुरुमा पनि उहाँ चाहिँ मलाई भनेको त्यो त्यस्तो पढ्न पर्दैन होइन, भाषा त्यसरी सिक्नु पर्दैन, अब आफै आइहाल्छ होइन बिस्तारै। अब त्यसरी पनि यहाँ बस्दाखेरि अरू यस्तो नेपालीहरूसँग गफ गर्दा त आफै आउँछ होइन भाषा।
हजुर।
अङ्ग्रेजी फेरि मैले पनि नेपालमा प्रायः सिकेको होइन, नेपालमा आएपछि। अनि त्यो हाम्रो भाषा डच भाषा पनि त्यही देशमा बसेर सिक्नु पर्यो होइन, त्यसरी सजिलो हुन्छ। किताबबाट त गाह्रो हुन्छ होइन, त्यतिकै सिकाउनु पनि गाह्रो हुन्छ। अहिले त युज भएको छैन होइन, यहाँ नेपालमा बस्दा किन त्यस्तो अर्को देशको भाषा।
तपाईँहरूले चाहिँ जुन विदेशी भनिसकेपछि हामीले चाहिँ सबैले अङ्ग्रेजी बोल्छन् भनेर चाहिँ हामीले एउटा अनुमान गर्छौँ नि।
हजुर,
तपाईँहरूलाई चाहिँ अब तपाईँ चाहिँ जुन देशको हुनुहुन्छ नि, तपाईँहरूलाई अङ्ग्रेजी बोल्न चाहिँ कतिको गाह्रो हुन्छ?
अङ्ग्रेजी त अहिले त सजिलो भयो मलाई। पहिला त अलि गाह्रो त त्यति गाह्रो त लागेन। अब सुरुमा त सिम्पल सिम्पल कुरामा त मजाले बोल्थ्यो, अब अलि पछि मात्रै अलि हायर के एडभान्स लेभलमा आएको कि अङ्ग्रेजीमा पनि पढ्दै पनि पढेर पनि होइन, मास्टरमा पनि अङ्ग्रेजीमा पढ्नु पऱ्यो होइन, लेख्नु पऱ्यो, अनि त्यसरी बिस्तारै सिकेको पनि।
भनेपछि इन्टर्नसिपका लागि कुन कुन देश जानुभयो अहिलेसम्म चाहिँ? नेपाल मात्रै हो कि अरू देश पनि जानुभयो?
इन्टर्नसिपको लागि त नेपाल नै हो। अब अरू चाहिँ त घुमघाम त एकचोटि म अफ्रिका केन्यामा गएको, अब अरू त खासै त गएको छैन। युरोपभित्र त अलिक घुमघाम भएको छ, अब अरू त केही न केही।
नेदरल्याण्ड भनेपछि युरोपको नै एउटा देश हो।
हजुर,
यो के भनिन्छ नि, यो एउटा ट्रान्जिट कन्ट्री के भनिन्छ नि, यही मध्येको हो यो, फ्रान्सदेखि लिएर यिनीहरू मध्ये।
फ्रान्स अनि जर्मनी नजिकै, हजुर, छिमेकीहरू।
छिमेकी।
हजुर,
भनेपछि जुन विदेशतिर यो कोरोनाले गर्दाखेरि एकदम प्रभावित भइरहेका छन्, तपाईँको देशमा चाहिँ कतिको अहिले समस्या छ त्यो खालको?
अहिले त अलिक खुल्न थाल्यो, धेरै खुलेर छ। हल्का हल्का त्यस्तो सोसियल डिस्टेन्सिङ प्र्याक्टिस गर्दैछ। अब प्रायः चाहिँ बिरामी त्यति मान्छे त अहिले त छैन।
नेपालको भन्दा पनि त्यहाँ राम्रो कन्डिसन छ होइन त्यसो भने?
कन्डिसन त अलिक राम्रो भएछ अहिले चाहिँ।
खुसीको कुरा हो यो पनि। र तपाईँहरू जानु अब के यतै बस्नुहुन्छ कि डेभिडजी, के छ तपाईँको सोचाइ, कि 50-50 बस्ने हो कि के हो खास नेपाल र नेदरल्याण्ड?
हजुर
नेपाल हामी बसोबासको लागि त नेपाल हो होइन, यहाँ बसिन्छ, तर कुनै समय घुम्न जाने, डुल्न जाने, छोटो समय बस्न जाने त्यो त गरिहालिन्छ नि, जानु परिहाल्यो होइन, हो नि, त्यो गइहालिन्छ।
ससुराली त जानै पऱ्यो बेला मौकामा होइन?
तर जस बसोबास हाम्रो काम व्यवसाय व्यापार जति पनि छन् यी चाहिँ नेपालबाटै गर्छौँ हामी।
भनेपछि तपाईँहरूको मायाको चिनो बाबु पनि आइसकेको छ।
हजुर, बाबु त अहिले सुतिरहेछ।
बाबु चाहिँ कहाँ हुनुहुन्छ अहिले? ए सुत्दै आरामले।
हजुर, आरामले।
हजुर,
बाबुको नाम चाहिँ के हो?
एलनाथन।
के भन्नु हो?
एलनाथन।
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 हजुर।
यो के दुवैजनाको नामबाट राख्नुभयो के हो?
छैन त्यस्तो।
छैन है, अलिक फरक नाम छ नि, विदेशी नाम राख्नुभयो?
हजुर। विदेशी भन्नाले अलिक इन्टरनेसनल नाम खोजेर राखेको। हजुर।
ए भनेपछि कति वर्ष भयो बाबु चाहिँ अहिले?
अहिले त 10 महिना।
10 महिना।
हजुर।
ए भनेपछि तपाईँ त फिल्मको, सर्ट फिल्मको साथै मोडल पनि हुनुहुन्छ। अहिलेसम्म कतिवटा फिल्ममा, सर्ट फिल्ममा चाहिँ खेलिसक्नु भएको छ?
म सर्ट फिल्म त थुप्रै गरेको छु होइन। मेन जुन फिल्म छ त्यो चाहिँ मेरो दुईवटा फिल्म विशेष गरिकन गऱ्यो। अहिले भर्खरै मात्रै एउटा फाइनल डेस्टिनेसन यो अब गरेर रेडी भयो होइन, रिलिज हुने टाइम अब यस्तै भयो होइन।
ए
अहिले अब
यो फाइनल डेस्टिनेसन भन्नाले कति मिनटको मुभी हो यो?
यो लगभग कति झन्डै दुई घन्टा हजुर, अलिक पुग्दैन होइन,
2 घन्टा।
1.5 घन्टा।
1.5 घन्टाभन्दा अलिक माथि छ।
1.5 घन्टा। उहाँको त्यसमा भूमिका वा उहाँ छ कि छैन उहाँ?
छैन
छैन मेरो।
छैन।
छैन हजुर।
प्रायः चाहिँ म त विदेशमा थियो होला कि यता थियो? होइन, यता थियो त्यतिखेर।
यतै यतै थियो।
म यतै थियो।
तपाईँहरूको फिल्ड चाहिँ मिल्छ पढाइ अनुसार?
हाम्रो
दुईजनाको फिल्ड, श्रीमान श्रीमती लगभग मिल्छ।
हाम्रो लगभग मिल्छ। हजुर।
तपाईँ के गर्नुहुन्छ?
मैले चाहिँ सोसियोलोजीमा मास्टर्स गरेको अनि एउटा थियोलोजीमा पनि मास्टर गरेको, म डबल मास्टर, हजुर डबल मास्टर गरेको।
Double master.
अनि त्यो भएर अहिले हामी एउटा सामाजिक क्षेत्रमा काम गर्छौँ होइन। अब भविष्यका दिनहरूमा पनि अब समाज सेवालाई अगाडि बढाउने योजना राखेका छौँ। सायद यो भएको कारणले गर्दाखेरि अलिकति हामीले गर्ने फिल्ड मेरो पढाइ अनि उसको त्यो रिलेटिभ पनि भएको छ, त्यसले गर्दाखेरि काम गर्ने ठाउँ सजिलो छ।
हो। अनि उहाँको चाहिँ के हो खास गरी फिल्ड चाहिँ पढाइ अनुसार चाहिँ?
एडुकेसन।
एजुकेसन।
हजुर।
भनेपछि शिक्षाको ज्योति चाहिँ सबैतिर छर्ने होइन त?
त्यस्तो एडुकेसन, मैले त एडुकेसनल साइन्स, एडुकेसनल लिडरसिप पढेको। त्यही अब अलि के भन्छ अब लिडरसिपको रोलमा त्यस्तो एडुकेसन अलिक परिवर्तन गर्ने त्यस्तो मनपर्छ कि मलाई।
हो। नेपालको कुन कुन ठाउँ घुम्न भ्याउनु भयो अहिलेसम्म चाहिँ, घुमाउनु भयो डेभिडजीले?
हामी नेपालको धेरै ठाउँहरू घुम्ने इच्छा हुँदाहुँदै ठ्याक्कै त्यो समय मिलेन है। अनि घुम्ने प्लान पनि बनायौँ होइन, अनि विभिन्न ठाउँमा जाने योजना पनि भयो होइन। तर के भयो भने अब यो योजना हुँदाहुँदै अब त्यतिखेर पढिँदै थियो, कलेज पढिँदै थियो, सकिएको थिएन। बिहा गरिसकेपछि अनि अलिकति थेसिस यो विभिन्न अलिकति कुराले गर्दाखेरि होइन त्यो थियो, मास्टर कम्प्लिट भइसकेको थिएन। अहिले जस्तो अब अहिले पढाइ अब एउटा कम्प्लिट भयो होइन, त्यतिखेर चाहिँ अब थिएन कि, पढिराखेको थियो।
हो।
अनि अब अलिकति समय निकालेर घुम्न जाने भनेर प्लान पनि बनाइन्थ्यो। तर त्यतिखेरै के भयो भने अब अरू विभिन्न कामहरू आदि इत्यादि होइन लाई जोड दिँदा दिँदै टाइमै निक्लेन क्या त्यतिखेर चाहिँ। तर कुनै समय मिल्यो भने हामी एकचोटि नेपालमा घुम्छौँ राम्रोसँग। दुईजना म धेरैवटा जिल्ला गएको छु होइन नेपालमा, लगभग 45वटा जिल्लामा म गएको छु नेपालको।
नेपालको धेरै राम्रो राम्रो ठाउँ छ होइन? तपाईँ 45वटा जिल्ला घुमिसक्नु भएको छ।
हजुर, विभिन्न काममा जाँदाखेरि के गर्दाखेरि होइन। र अब म सँगसँगै अब चाहिँ
उहाँ पनि साथमा हुन्छ भनेपछि अब।
साथमा हुँदाखेरि सायद हामी धेरैवटा जिल्ला जान्छौँ होला होइन।
नेपालको त धेरै राम्रो राम्रो ठाउँहरू छन्, तपाईँहरूलाई जान इच्छा भएर नि जान नसकेको त्यस्तो एउटा मनमा कौतूहल भएको ठाउँ चाहिँ कुन रहेको छ अहिलेको अवस्थामा चाहिँ?
म धेरैचोटि गएँ होइन जोमसोम, म धेरैचोटि गएको छु होइन। तर म एकचोटि दुईजना जाने मन छ होइन, किनभने जोमसोम म हजुर म चाहिँ धेरैचोटि गइसकेँ होइन, म जम्मा 4चोटि जति गइसकेँ होइन जोमसोम।
जोमसोमको हावामा चाहिँ कावा खाँदै सोचाइ हुन्छ।
त्यतिखेर म जहिले जाँदाखेरि त्यतिखेर म राम्रो हिमाल देख्थेँ क्या, धेरै एकदमै राम्रो हिमाल छ। अब त्यो हिमाल देखेपछि म के लाग्छ भने जब एरीसँग मेरो कुरा हुन्छ, टाढा टाढा कतै हिमाल देखियो भने पनि मलाई के लाग्छ भने म कोठामा सुतिराखेको बेला ऊ पारि हिउँ झरेको छ, हिमाल छ, उठ्नु न मन, मलाई उठ्न मन लाग्थेन कि। अब हामी त्यस्तो हो नि होइन, हामीलाई त के भन्छ भने त्यो नर्मल लाग्थ्यो देखिरहेको कारण उठ्न मन लाग्थेन कि बिहानै।
हामीलाई नर्मल लाग्यो होइन?
अनि ठिकै छ भन्थेँ, पछि हराउँथ्यो होइन। अनि त्यहाँ पुगेपछि मलाई के लाग्यो भने ठ्याक्कै अगाडि आँखा अगाडि देखिएको कारणले गर्दाखेरि एकचोटि होइन त्यहाँ चाहिँ लिएर जान पाएँ होइन, त्यो दृश्य चाहिँ होइन त्यो चाहिँ देखाउने मन छ। कुनै समयमा त्यो ठाउँ गइन्छ होला।
तपाईँ रेडी हुनुहुन्छ?
तयारै छु।
अहिलेसम्म टेक्न पाउनु भएको छैन जोमसोममा होइन? कि जानुभएको छ एक्लै चाहिँ?
छैन छैन।
जानुभएको छैन।
हामीले सुटिङ पनि फिल्म जोमसोममा गरेको थियो, त्यतिखेर पनि गएको थिएँ, त्योभन्दा अगाडि पनि गइएको थियो।
ए हजुर।
र जस त्यहाँनिर लाने मन छ एकचोटि। अनि सिमीकोट त्यो त अब अलिक गाह्रो होला होइन, अलिक टाढा पनि पर्छ फ्लाइटहरूको लागि पनि अलिक त्यो पनि।
तपाईँ प्लेनमा जाने विचारमा हुनुहुन्छ कि बाइक चाहिँ अब मोटर बाइक वा जिपतिर?
अब के छ भने म जाँदाखेरि, म जोमसोम जाँदाखेरि सुरुमा जाँदाखेरि बाटो एकदमै खराब थियो होइन, तर मलाई अचम्म लाग्यो कि केही वर्ष पछाडि त्यो जाँदाखेरि त्यसमा गएको आउँदाखेरि प्लेनमा पछि सुरुमा जाँदा प्लेनमा गएको थियौँ।
रमाइलो तपाईँलाई इन्ट्रेस्ट चाहिँ?
अनि त्यहाँको मान्छेहरूले के रिकमेन्डेसन गर्यो भनेदेखि एकचोटि त्यो प्लेनमा आएको मान्छे कि त हिँडेर जानुहोस् कि हिँडेर आएर प्लेनमा जानुहोस् भनेर क्या त्यहाँको मान्छे, लोकल मान्छेहरूले, किनभने त्यहाँको त्यो विभिन्न ठाउँ हेर्नको लागि होला सायद। त्यही मैले एकचोटि सुरुमा चाहिँ के विचार गरेँ भने यो चाहिँ एकचोटि प्लेनमा आइहालेँ हिँडेर जाउँ त भनेर जाँदाखेरि चाहिँ एकदम के भन्छ हिँडेर पनि गएको थिएँ। त्यो चाहिँ निकै गाह्रो थियो। पछि आउँदा चाहिँ अब बाटोहरू राम्रो बनिएको रहेछ। अब जाँदाखेरि सायद हिँडेर त हामीलाई गाडीमा त गाह्रो होला होइन, प्लेनमा जानुपर्छ होला जाने आउने।
सम्भव छैन।
उहाँ पुगेपछि चाहिँ बाइक हायर गरेर घुम्नु पर्ला।
जोमसोमको चाहिँ भनेर चाहिँ थ्रिल गर्ने विचार हुनुहुन्छ त्यहाँनिर जोमसोमको चाहिँ त्यहाँनिर स्याउबारीमा टक्क लागेर होइन।
हजुर त्यहाँ हजुर राम्रो पनि रहेछ होइन, स्याउहरू एकदम मिठो प्रकारको त्यो ठाउँमा पनि एकचोटि सिमीकोट पनि राम्रो छ एकदमै होइन। त्यो ठाउँ पनि अब ठ्याक्कै प्लेनबाट ओर्लिने बित्तिकै देख्न पाइन्छ। त्यो ठाउँ पनि जान पाइयो भने त त्यो त अब अलिक कस्तो हुन्छ होइन, त्यो ठाउँ पनि एकचोटि जाने मन छ दुईजना। म त गएँ सँगै जाउँ भनेर नि।
हेर्नु त तपाईँलाई नलिजानु भएको रहेछ,
त्यतिखेर
त्यतिखेर त हाम्रो भेट भएको थिएन होला खोइ।
भेट हुन पाएको थिएन होइन?
भेट भएको थिएन, पछि भेट भएपछि अनि जोमसोम चाहिँ गएको थिएँ।
म खै नानी पेटमा हुँदा के अरे के पढ्दाखेरि के
तर कामको लागि गएँ क्या म तर घुम्नको लागि भनेर त कहिल्यै गएन होइन, कुनै पनि जिल्लामा त्यसरी काम कुनै त्यस्तै होइन, विशेष प्रकारको कामले जाँदाखेरि गइन्थ्यो, रमाइलो भयो।
हजुर, प्रोजेक्ट। तपाईँहरूको गीत पनि सुन्छौँ है अब लास्टमा। कुन गीत सुनाउनुहुन्छ? Nepali, English, Hindi, any song.
खै
र त्योभन्दा अगाडि चाहिँ एरिलिनाजी चाहिँ गाउँ जाँदाखेरि जुन खालको गाउँमा, अब हाम्रो गाउँघरतिर हामी पनि गाउँमै जन्मेको गोर्खा जिल्लामा होइन, अब गाउँघरतिर गाई भैँसी गोरु धेरै खालको हुन्छ, त्यहाँनिर दुध दुहिन्छ, गोबर सोरिन्छ, यस्तो देख्नुभयो कि भएन तपाईँले? त्यो गर्नुभयो कि भएन? गोबरहरू सोर्ने यताउता यसो हुन्छ नि,
अलिअलि अलिअलि गरेको कहिले कहिले।
गोबर सोर्नुभयो?
हजुर।
के के चाहिँ बाल्नु भएको थियो हाम्रो डेभिडजीको घरमा चाहिँ?
घरमा के गरेको अब यस्तै हो, दाउरा बोक्ने अनि दाउरा चिराउने, के कस्तो बाँस काट्ने, के के गर्ने होइन, दाउरा आगो बाल्ने अनि त्यस्तै हो। अब सफा गर्ने, त्यो गाईको गोठमा अलिक सफा पार्ने, त्यस्तै अब बढार्ने होइन, घरको माथिदेखि त।
तपाईँलाई त अलि अप्ठ्यारो लाग्यो होला नि अलिकता?
अप्ठ्यारो भन्दा त त्यस्तो अप्ठ्यारो त होइन, अलि
फरक।
फरक नै हो, अब गर्ने पर्ने काम हो। रमाइलो पनि हुन्छ होइन, अलिक फरक फरक नै हुन्छ होइन। अब बाहिर बाहिर नै के बाहिर काम गर्न पाउने त रमाइलो हुन्छ अलि, त्यस्तो धेरै गर्मी भएर त गाह्रो हुन्छ होइन। अब अलि अरू बेला त अलिक फ्रेस पनि हुन्छ होइन।
गर्मी छैन होला त्यति त्यहाँ। कतिपय विदेशीहरू नेपालमा आएर चाहिँ त्यस्तै खालको काम गर्न पनि रुचाउनुहुन्छ नि, घाँस काट्ने, गोबर सोर्ने, ब्याक टु नेचर भनिन्छ होइन, अलिकति खोलातिर जाने, अब त्यो दाउरा बोक्ने यस्तो पनि प्रचलन छ नि।
हजुर
अलिकति माइन्डलाई रिफ्रेस गर्ने, अरू कुरा मोबाइल ट्याब्लेटहरू यो ल्यापटपहरूलाई चाहिँ टाढा रहेर चाहिँ अलि समय त्यसरी मनोरञ्जन गर्न नै आउनुहुन्छ क्या, यही हिसाबले सोधिरहेको छु म।
हजुर हजुर हजुर।
र तपाईँको गीत पनि सुन्छौँ, तपाईँको कि तपाईँको?
उहाँको गीत चाहिँ हजुर
तपाईँको नि एउटा जानु पऱ्यो नि सर।
होइन गीत त धेरै गाह्रो होला मेरो, किनकि यो ह्याबिटै छैन सर गीत गाउने होइन।
हजुर। तपाईँ सोसियोलोजीमा मास्टर गरेको मान्छेले एउटा गीत गाएन भने विजेत होला नि फेरि उहाँको।
होइन सोसियोलोजीमा मास्टर गर्नेले कहाँ म गीत गाउनेमा गरिनँ नि सर, फेरि यो
सामाजिक व्यक्ति हो नि तपाईँ।
होइन
गायनमा गरेको भए चाहिँ म डेफिनेटली गीत गाउनु पर्थ्यो, गाउँथेँ पनि होला सायद होइन।
हजुर।
ठिकै छ।
होइन, सँगै गीत गाउने भनेर त क्रिस्चियन गीत पर्छ नि, फेरि क्रिस्चियन गीत त हाम्रो।
हुन्छ, एउटा गीत ल सुनौँ अनि अन्त्य गर्छौँ हामी।
के कस्तो गीत?
अनि त्यो नगरौँ क्रिस्चियन गीत किनकि हुन्छ होइन।
ओके, तपाईँहरूलाई एनी
Wilhelmus van Nassau ben ik van Duitse bloed. Het vaderland getrouwen en ik tot in de dood. De prinsen van Oranje heb ik altijd vereerd. De koning van Spanje heb ik altijd geëerd.
पक्कै पनि मिठो गीत गाउनुहुन्छ तपाईँले, नबुझ्या पनि। गीत सङ्गीत भनेको त्यसको न भाषा हुन्छ न रङ्ग हुन्छ। खास उहाँले के भन्नुभएको हो अलिकति बताइदिनुहुन्छ तपाईँ?
मलाई लाग्छ यो देशभक्ति गीत हो होइन, सायद नेदरल्यान्ड्सको बारेमा केही व्याख्या गरिएको होला,
हिस्टोरिकल गीत हो।
अरू त मलाई केही थाहा छैन। मैले थाहा पाएको यति हो, यो नेदरल्यान्डको बारेमा व्याख्या गरिएको गीत छ भन्ने कुरा चाहिँ सजिलै अनुमान लगाउन सकिन्छ राष्ट्रगीत भएपछि।
अब
प्राउड टु बी डच, त्यही हो।
लगभग अन्त्यमा छौँ। अबको योजनाहरू चाहिँ के के रहेका छन्, कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू पनि एउटा सामाजिक क्षेत्रमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ, समाजलाई रूपान्तरण गर्ने एउटा बाटोमा हुनुहुन्छ दुवैजना। साथै एउटा मोडल कलाकार भनेको एउटा समाजको एउटा चित्र चाहिँ कोर्ने व्यक्ति पनि हुनुहुन्छ, समाजको रूपरेखा देखाउने व्यक्ति। अबको योजना चाहिँ के रहेका छन् डेभिडजी?
अब विशेष गरिकन हामीले अहिले यो नेपालमा चाहिँ विभिन्न उसको फिल्ड अनुसार मेरो पनि एउटा योजना के छ भने हामीले जुन नेपालमा एउटा शिक्षा पद्धति छ, अनि यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो नेपालमा विशेष गरिकन हामी सहजै भन्न सक्छौँ होइन, दुई खालको शिक्षा पद्धति छ होइन, धनी बुवा आमाका छोराछोरी, राम्रो प्यारेन्ट्सका छोराछोरी राम्रो ठाउँमा पढ्न पाइरहेका छन्। अलिक कमजोर वर्गको छ भनेदेखि ट्यालेन्ट हुँदाहुँदै बाध्यता छ होइन, यो हामी सबैलाई थाहा छ। एउटा यो दुःखको पाटो हो, किनकि अलिकति राम्रो सम्पन्न परिवारले राम्रो शिक्षा पाउनु, अलिकति कमजोर फ्यामिली भएको अलिकति कमजोर प्रकारले शिक्षा पाउनु, यो चाहिँ एउटा विभेदकारी जस्तो लाग्छ। यो दुःखको पाटो हामी सबैलाई थाहा छ होइन।
यो सम्भव छ परिवर्तन?
र यसलाई अब धेरै गाह्रो छ। हामी एउटा सानो ट्राई गरौँ, हामी एउटा सानो एउटा स्कुल खोलौँ होइन, त्यसबाट कति मान्छेहरू जुन छन् तिनीहरूलाई सुलभ शुल्कहरूमा एउटा राम्रो खालको एजुकेसन दिन सकौँ भनेर हामी सानो ट्राई गर्छौँ। यसलाई धेरै मानिसहरूले यसरी ट्राई गर्नुभयो भने किन सफल नहोला र? तर यसले एउटा सानो सुरुवात हुन्छ, सुरुवात आफैमा ठुलो भएर यसले ठुलो परिवर्तन गरेर ठुलो कुनै काम गरिरहने चाहिँ त्यस्तो प्रकारबाट त हामी कल्पना गर्न सकिँदैन। तर एउटा सानो सुरुवात होस् भन्ने हिसाबबाट हामीले केही योजनाहरू बनाएको छौँ, त्यसको लागि पेपर वर्क गरिरहेका छौँ। हेरौँ कहाँसम्म सफल हुन्छ।
पक्कै जे आँटिन्छ त्यो चाहिँ पुरा हुन्छ भनेर चाहिँ भनिन्छ होइन। पक्कै तपाईँहरूको यो आँटेको कुरा चाहिँ पुरा होस्, हामी यो कामना गर्छौँ।
यहाँहरूलाई धन्यवाद।
एरिलिनाजीले चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब त्यही हो, अब हाम्रो भिजन चाहिँ, दर्शन चाहिँ हाम्रो जीवनमा त पुरा होस् कि हाम्रो जीवन सकेपछि पुरा होस् होइन। अलि दर्शन मैले सिकेको कुरा चाहिँ दर्शन चाहिँ कि 150 वर्ष अगाडिको जति लिनु पर्यो कि अलिक ठुलो दर्शन हेर्नु पर्यो होइन, देख्नु पर्यो। अनि त्यसरी चाहिँ हाम्रो जीवनमा हुन्छ कि हुँदैन कि अब पछि मात्रै हुन्छ, अब त्यसको लागि चाहिँ काम गरौँ भनेको त्यही हो।
पक्कै तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु।
हजुर,
र अन्त्यमा जाँदा जाँदै एउटा तपाईँहरू बिचको सुरुमा भेट हुँदाको एउटा डायलग तपाईँहरूलाई, एउटा तपाईँहरू कलाकार पनि हुनुहुन्छ, त्यो भेट हुँदाको डायलग कसरी भेट भएको थियो, अलिकता कसरी कुराकानी भएको थियो, अलिकता थोरै आम दर्शकका लागि एउटा रमाइलो पनि हुनेछ र तपाईँहरूको जीवनको यथार्थता पनि बाहिर आउनेछ, त्यो अलिकता चाहिँ देखाइदिनु।
सुरुमा भेट हुँदा त खासै हामीले त्यति कुरा गर्न सकिएन।
त्यही अर्को भन्नु
सेकेन्ड डे भेट हुँदाखेरि कसरी कुरा भएको थियो हाम्रो, याद छ?
एकचोटि तपाईँले प्रपोज कसरी गर्नुभएको थियो त्यो चाहिँ अलिकता गरिदिनुहोस् न आज यसो सम्झेर।
तपाईँले के भन्नु?
त्यो बेला प्रपोज गर्दाखेरि त सुरुमा
उहाँपट्टि नै फर्केर गरिदिनु।
दुई तिनवटा कुरा भनेको थिएँ।
ल ल।
मलाई फुटबल मनपर्छ भनेर सुरु गरेको थिएँ डच भाषामा होइन। मलाई फुटबल मनपर्छ यस्तो यस्तो भन्दा भन्दै मलाई तिमी मनपर्छ भन्ने कुरा गरेको थिएँ कि।
त्यही भन्नुभएको।
एकचोटि उहाँलाई नै भने देखाएर चाहिँ एकचोटि थोरै गरिदिनु न,
भन्दिनँ न सिधै एक्जाम्पल दिनु।
म यसरी भनेको थिएँ जस्तो लाग्छ। त्यो यस्तो बाटो हाम्रो हिँडिराखेको थियौँ होइन, अनि बोल्दै गफ गर्दै हिँड्दै गर्दाखेरि हामीले गरेको थियौँ।
उहाँपट्टि नै फर्किनु न अलिकता।
र त्यो बेला मैले के भनेको, इकाउ फनिया फुटबल भनेको थिएँ, इकाउ फनिया फुटबल। अनि त्यतिखेर चाहिँ अब फुटबल अब त्यस्तै फुटबलको बेला चलिरहेको थियो जस्तो लाग्छ होइन। अनि पछि खोइ के हो त्यो फुटबलको बेला, त्यो बेला किनभने न फुटबलको कुरा आउँथेन होला है। अनि पछि त्यसपछि चाहिँ इकाउ फनिया वेरी भनेको थिएँ मैले। अनि मलाई डच आउँछ नि भनेको थिएँ कि मैले। अनि त्यसरी है आउँछ नि, अब सिधै त भन्नु भएन होइन। अनि मलाई डच आउँछ नि भनेर अनि मैले त्यो डचमा चाहिँ भनेको थिएँ।
एउटा उहाँको हात नै समाएर भनिदिनु न एउटा चक्क लगाएर, अलिकता आम दर्शकका लागि पनि एउटा कलाकारिता पनि देखिन्छ होइन?
त्यही भनिदिनु पर्ने हो त।
ल भनिदिनु।
खाऊ फनिया वेरी
कहाँ हो।
यस्तै यस्तै होला।
हस्, धन्यवाद हामीलाई समय दिनुभयो र यो भिडियो विशेष हुनेछ भन्ने मैले आशा राख्दै तपाईँहरूलाई यो समय र तपाईँहरूको यो जुन खालको माया प्रेम छ यो सधैँभरि प्रगाढ रहिरहोस् भन्दै हामी पनि बिदा माग्छौँ। तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
यो।
धन्यवाद।